यी हुन् पत्रकार दिवाकर शाह। उनलाई नचिन्ने सायदै कमै होलान्। उनको पत्रकारिताको चर्चा निकै नै हुने गरेको छ। विशेष गरी उनले स्थलगत रिपोर्टिङ गर्ने गर्छन्। यही रिपोर्टिङका कारण उनीमाथि पटक पटक आक्रमणको प्रयास पनि हुने गरेको छ। यसै क्रममा पत्रकार शाहले 2 दिन अगाडि मात्रै मध्य प्रदेशको जलेश्वर महोत्तरीमा मध्यरातीमा गरेको रिपोर्टिङको एक भिडियो सामाजिक सञ्जालमा यति बेला निकै नै भाइरल भइरहेको छ, जहाँ पत्रकार शाह मध्यरातीमा प्रहरी सहितको सुरक्षा लिएर जलेश्वर महोत्तरीको पूर्वाधार विकास कार्यालयमा पुग्छन्। उनी रिपोर्टिङका लागि त्यहाँ पुग्ने बेलासम्म कार्यालय बाहिर सरकारी नम्बरका गाडीसहित अन्य गाडी पार्किङ गरेर राखेको दृश्य उनले कैद गरेको भिडियोमा प्रष्ट देखिएको छ, जुन भिडियो उनले आफ्नै मिडिया मार्फत सार्वजनिक गरेका थिए। मध्यरातमा उक्त पूर्वाधार विकास कार्यालयमा अनुचित गतिविधिहरू भइरहेको देख्दा पत्रकार शाहले प्रश्न गर्छन्, तर त्यसको जवाब फर्काउँदै एक महिलाले उनलाई पत्रकारिता सिकेर आऊ भन्दै थर्काउँछिन्। अन्य त्यहाँ उपस्थित मन्त्रालयका कर्मचारी लगायतले मन्त्रालयभित्र आउने अनुमति कसले दियो भन्दै उनको क्यामेरा खोस्ने प्रयास पनि गरेका थिए, जुन घटनाले यति बेला पत्रकारमाथिको सुरक्षामा नै प्रश्न खडा गरेको छ। घटनाको घोर भर्सना गर्दै राजपाका प्रवक्ता मनिस झाले आफू पत्रकार दिवाकर शाहको पक्षमा भएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै घटनाको घोर भर्सना गरेका छन्। साथै पत्रकार शाहले जोखिम पत्रकारिता गरेको प्रशंसा गर्दै उनीमाथि मध्यरातको समयमा आक्रमण हुँदा पनि प्रहरी छुट्याउन नगएकोमा दुःख व्यक्त गरेका छन्। झाले लेख्छन्, दिवाकर शाह एक अभियन्ता पत्रकार हुन्। आफ्नो लागि भन्दा पनि परिवर्तन र सुशासनका लागि पत्रकारिता गर्ने लडाकु हुन्। दिवाकरको सक्रियताले गर्दा लामो समयदेखि बाणी चुडी खान पल्केकाहरूलाई टाउको दुखेको छ। कागजी काम मिलाएर मध्यरातमा योजनाको विवरण तयार गर्ने, उपभोक्ता समितिको हस्ताक्षर मिलाउने काममा मधेसमा सबै दल र उसको कार्यकर्ताहरूको सक्रियता पुरानो रोग हो। यसमा संचार जगतले आवश्यक ध्यान नदिएको वा केही आँखा चिम्लेको पनि हो। यस्तो बेलामा अभियन्ता र अभियान जीवित रहोस्, पत्रकारिता कायम रहोस्। दिवाकर शाहको सुरक्षाका लागि जिम्मेवार सुरक्षा निकायको ध्यान आकर्षण गराउन चाहन्छु, उनले लेखेका छन्। यस्तै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पनि पत्रकार दिवाकरमाथि भएको उक्त घटनामाथि आक्रोश पोख्दै आवाज दबाउनु अप्रजातान्त्रिक गतिविधि भएको बताएका छन्। उनले पत्रकार दिवाकर शाह तराईको आवाज भएको भन्दै उनीमाथि दबाव सिर्जना गरिएको घटनाप्रति घोर भर्सना गरेका छन्। साथै शाहीले पत्रकार शाहलाई अझै देश र जनताको हितमा काम गर्दै जानु भनी शुभकामना समेत दिएका छन्। उनीमाथि भएको हातपातको प्रयासको घटनालाई लिएर यतिबेला सामाजिक सञ्जालमा निकै नै आक्रोश पैदा भएको छ भने नेपाल पत्रकार महासंघ प्रादेशिक कार्य समिति मध्य प्रदेश तथा नेपाल पत्रकार महासंघ जिल्ला शाखा महोत्तरीले पनि पत्रकार शाहमाथि भएको दुर्व्यवहारमा संलग्नलाई यथाशीघ्र कानुनी दायरामा ल्याउन माग गरेका छन्।